प्रधानमन्त्री केपी शर्मा ओलीले प्रयोग गरेका कतिपय शब्द संसदीय मर्यादा बाहिर भएको ठहर गर्दै सभामुख महराले अभिलेखबाट हटाउन रुलिङ गरेपछि सुरु भएको कार्यपालिका र व्यवस्थापिका प्रमुख बीचको द्वन्द्व सतहमै देखिएको छ। सोमबार सभामुख महराले सरकारका काम कारबाही हचुवा शैलीका भनेर टिप्पणी गरेपछि त प्रधानमन्त्री ओली पक्षमा झनै असन्तुष्टि बढेको छ।
प्रधानमन्त्री ओली कम्बोडिया र भियतनाम भ्रमणमा निस्किएको भोलिपल्ट गत शुक्रबार सभामुख महराले नीति तथा कार्यक्रमबारे सांसदहरूसँगको सवाल जवाफका क्रममा प्रधानमन्त्रीले प्रयोग गरेका संसदीय मर्यादा बाहिरका शब्द अभिलेखबाट हटाउन रुलिङ गरे। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार कुन्दन अर्यालले त्यसको तत्कालै प्रतिवाद गरे। सभामुखको रुलिङलाई ओली समर्थकहरूले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीलाई कमजोर बनाउने काममा सभामुख महरा उपयोग भएको अर्थमा लिएका छन्। यसैबीच सभामुख महराले सोमबार सरकारले हचुवाको भरमा मिडिया काउन्सिल विधेयक ल्याएको अभिव्यक्ति दिएपछि ओली पक्ष झनै सशङ्कित भएको छ। तटस्थ भूमिकामा रहनुपर्ने सभामुखले विधेयकमाथि सदनमा छलफल सुरु नहुँदै टिप्पणी गर्नुलाई ओली पक्षले स्वाभाविक मानेको छैन। राज्यका अङ्गका प्रमुख आफ्नो सीमा र परिधिमा नबसे समस्या जटिल हुने नेकपा संसदीय दलका राष्ट्रिय सभाका मुख्य सचेतकको चेतावनी छ।
मिडियाको पनि सीमा छ, संसदको सीमा छ, सरकारको सीमा छ, सबैका सीमाहरू छन् नि त। हाम्रो संविधानले सबैलाई सीमा पनि तोकेको छ, स्वतन्त्रता पनि दिएको छ नि। हो, त्यो हिसाबले चाहिँ सीमालाई पनि हामी सबैले ख्याल गर्नु पर्यो। सीमाभन्दा बाहिर गइसकेपछि त्यो स्वच्छन्दतामा परिणत हुन्छ। स्वच्छन्दतालाई त हामी सबैले रोक्नु पर्यो, अराजकतालाई रोक्नु पर्यो। लोकतन्त्र भनेको अराजकता त होइन नि, त्यसलाई त हामीले रोक्नु पर्यो नि।
ओली पक्षधर नेताहरू प्रधानमन्त्री बुधबार स्वदेश फर्किएपछि सभामुख महराको भूमिकामाथि छलफल गर्ने आन्तरिक तयारीमा छन्। तर यो आन्तरिक विवादमा पूर्व माओवादी र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरू मौन छन्। तिनै समूहका नेताहरू मिडिया काउन्सिल विधेयकलाई पारित गर्ने पक्षमा भए पनि प्रधानमन्त्री र सभामुख बीचको विवादमा भने पूर्व माओवादी र नेता नेपाल पक्षधर नेता मिसिन मानेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दशरथ राई, काठमाडौँ।